सरलाई तमले ए भाइ अब चाहिँ हामीले झन्डा हिसाबको व्यक्तिलाई आफ्नो मत परिवर्तन गर्नु पऱ्यो, हाम्रो भोटो सदुपयोग नआएको रहेछ भने तमले बुझिदियो भने त्यो भोट हाममा आइदियो भने भित्रभित्रै तरिकाले हामी त राज्य सत्तामा नीति बनाउन पुग्दैनौँ, नीति बनाउनसम्म नपुग्नु सक्दै भोट चाहिँ एमाले काङ्ग्रेस माओवादीलाई दिने, बाबुनाथीलाई माथि लगाउने, बट त अधिकार कसरी पाउने हो?
हो, त्यो त दलित अन्त बेड रहेछ पो, दलित हो त कट्टर पार्टी छैन, कट्टर समिति छैन।
अधिकार पाउने कसरी हो? बेच्नु छाड्दा पुग्दै म एक कञ्चनपुरमा यहाँ सुन समय छाडी यिन छन् नि तम्रा
अहिलेसम्मलाई 7 नम्बरमा ऊको को देखिन अरे, उनले अरू ब्याजको उहाँ झलमल बनायो, माओवादीको को देखिन अरे।
कयका कहिले
एक बजे कम्युनिस्ट नेपाल कम्युनिस्ट पार्टी भयो
यहाँ सुन नेपाल कम्युनिस्ट पार्टी तम्रा 7 नम्बरमा 2074 सालमा यिनलाई मैले वडा अध्यक्षको टिकट दिएबाट यिनलाई लडाउन आएको थियौँ, तर उहाँ समर्थक र प्रस्तावक पाइएन। क्या यो एक्लै पार्टी दिनेपछि कञ्चनपुरमा मैले 46 जना उम्मेदवार लडाएँ हुँ।
दलित यही बनाउँथ्यो।
11 नम्बर वडामा पुरै टिम लड्या हो, 11 1 नम्बर वडामा बन्सा, अनि तम्रो 11 नम्बरमा लड्यो, यिनीहरू 4 नम्बरमा यो छैन 7 नम्बरमा दिए, 6 नम्बरमा लड्यो, म 5 नम्बरमा लडेँ भनेर कृष्णपुरमा लडाएँ मेयर यहाँ, अनि बेदकोटमा लडाएँ, भिन्नपामा लडाएँ, सबै ठाउँमा कञ्चनपुरमा सबै ठुलो पकड भयो नेपाल दलित पार्टीको। यहाँ के गरिदियो तम एमाले छ त तमलाई भने तमलाई भने दलितहरूलाई तुन्दा भाटोबाट सङ्गठनमा भत्का भने तमले भत्काइदियो, चार उनीहरू काङ्ग्रेसले भत्काइदियो, 4 माओवादीले भत्काइदियो, आफ्नै घर फोड्नु बस्यौँ भने आफ्नो घर बनाउनमा लाग्यो भने क्या अर्खा घरमा एमाले
आफ्नै घर फोड्यो।
रोज दिन बुवा छन् क्या बेकुफ
फोडिदियो। फोडेर अहिले हामीले त छाड्न राख्यो, मैले छाडेको आजले पार्टी उसै पार्टीमा छु म। अहिले पनि हाम्रो पार्टीले चाहिँ समानुपातिक
को पार्टी हो यो कम्युनिस्ट
यो पार्टी चाहिँ नेपाल दलित पार्टीका नामबाट दर्ता भएको हो। कम्युनिस्ट भनिन्छ कम्युनिस्ट विदेशबाट आएको सिद्धान्त हो, कार्ल मार्क्सले ल्याएको। लोकतन्त्र र गणतन्त्रका नाममा यहाँ वास्तविक लोकतन्त्र गणतन्त्रको हिसाबले यहाँ हामीलाई चाहिँ प्रचलित गर्यो, तर उसको मर्म बुझेर लागू भएन।
को चिन्ह के हो त्यो बताउनु।
यहीको चुनाव अहिले यहाँको लेखा चाहिँ गिटार बनाएको छ, गिटार चुनाव चिन्ह गिटार समानुपातिक लेखा प्रत्यक्ष चिन्ह हाले अरे, प्रत्यक्ष हाम्रो इच्छा जय हाल्नुहुन्छ हो। समानुपातिक आफू आफन्तले बुझेर हालिदियो भने 3,50,000 भोट खसिन्छ, राष्ट्रिय पार्टी बनाउँछ। राष्ट्रिय पार्टी हुन्छ जग स्थापित भयो त उहाँ एक तर हामी 4 दल मिल्ने हौँ, खगेन्द्रलाई मिल भनेर खगेन्द्र राष्ट्रपामा गयो राष्ट्रिय स्वतन्त्र पार्टीमा। नेपाल मानवतावादी पार्टी हाम्रो पार्टीको नेपाल दलित पार्टीको नाम चेन्ज भएर नेपाल मानवतावादी भइरहेछ। मानवतावादी पार्टी, संयुक्त नागरिक पार्टी, बहुजन शक्ति पार्टी र अनि यथार्थ पार्टी, 4 पार्टी दलितका खुला पार्टी छन्। यिन पार्टी एकै भएर हामीले एउटै एलायन्समा भोट हाल्यो भनेपछि गिटार चुनाव चिन्ह बनाएको छौँ।
गिटार।
सकेसम्म समानुपातिक भोट हजुरहरू सबैले सहयोग गरिदियो भने आफू आफन्त भोलिपट्टि पढाइन हाल्लाई भडाइन हाल न उसोले खेरै झन्ना छ हाम्रो, उसोले खेरै झन्ना है त, हम के पाउनु अरे
उसले उसले खेर जन्म हामी खेर जन्म
अमूल्य भोटहरू खोला खिच्नु बेकार न।
प्रत्यक्ष जय दिन्छ तपाईँको इच्छा, अब हामीले भन्न सक्दैनौँ।
अब उसरी सुन, अहिले त भरोसा कसैको रहेन, सब भाइको लडे गयो, निको छ भन्ने पार्टी त मैले नै पायो, क्या भने सफा रूप लाग्या छन् त न राजा बठे तल सब यिन फोनी लिना दिन त बेकार हो।
गए गए भर भर भन्ने खोजेर न अर्को कोही छैन तल छैन, बेकार हो।
अब एक अमूल्य भोट हो, दिन जरुरी छ।
मतदान।
बस हो, हामीले आफ्नो दलितकोमा पाएपछि दिने न।
सबैले बुझिदिनु पऱ्यो समानुपातिक भोट। र अरू भित्रभित्र अब सकिन्छ भने त मुनले स्थानीय तक लेखा पकड बनायो क्या तम्रा 7 नम्बरमा बाबना भोटले यहाँ हाल्ने बद्ध बनान अला यार इन्डियासम्म दिया अहिले हाम्रो मान्छे लट्टु लाग्छ, एकचोटि हाम्रालाई दियो चान्स।
अरे जाने सुन्यो मान्छे चाहियो, हम अन्ध अनपढताको नजान्नन् गोठ जान्न एक भुन हो कि न एक निको।